गभर्नर तेरो मान्छेलाई बनाउने कि मेरो मान्छेलाई बनाउने, यो ज्यादै लाजमर्दो कुरा हो। शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरू 26 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। आवासीय चिकित्सकहरू आन्दोलनमै हुनुहुन्छ। निजामती कर्मचारीहरूले सडकमा जाने र अरू क्रियात्मक हिसाबले जाने भनेर प्रतीकात्मक रूपमा आन्दोलनको घोषणा गर्नुभएको छ। स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलनमै हुनुहुन्छ। लघुवित्त पीडितहरू पनि आन्दोलनमा हुनुहुन्छ। सहकारी पीडितको त कुरै गर्न परेन। मिटर ब्याज पीडित लगायतका दर्जनौं प्रकारका सङ्घ संस्था र पीडितहरू अहिले यति बेला सरकारसँग न्याय खोज्दै, न्याय माग्दै आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। तर सरकार भने गभर्नर तेरो मान्छेलाई बनाउने कि मेरो मान्छेलाई बनाउने, कुन कर्पोरेट हाउसलाई चाहिँ बढ्ता रेस्पोन्स गर्ने भनेर सरकार अल्मलिएको छ। यो ज्यादै लाजमर्दो कुरा हो र यसले के देखाउँदछ भने देश जनताका प्रति यो सरकार जिम्मेवार छैन। यसले आजका देशभित्रका तमाम प्रकारका समस्याहरू हल गर्नका लागि जिम्मेवारी बोधका साथ यसले काम गरिराखेको छैन। र हाम्रो पार्टी प्रमुख प्रतिपक्षी दलका नेता र हामी माओवादीहरूले भन्ने गरे जस्तै यो बिचौलियाहरूको स्वार्थ समूहबाट परिचालित छ र त्यसलाई खुसी बनाउनका निमित्त खडा गरिएको एउटा बुख्याचा सरकार हो भन्ने गरेका थियौँ। दिन प्रतिदिनका घटनाक्रम र यी आन्दोलनहरूले त्यसलाई पुष्टि गरिराखेको छ। भर्खरै प्रधानमन्त्रीको पार्टीको एकजना मान्यजीले भन्नुभयो कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व गर्यो। यो कुरा साँचो हो, हामी स्वीकार्न तयार छौँ। म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीको दललाई र सिँगै देशलाई के को एउटा कुरा स्पष्ट पार्न चाहन्छु भने हामीले नेतृत्व गरेरै कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेलामा, उहाँले नेतृत्व गरेको सरकारका बेलामा विद्यालय शिक्षा विधेयक संसदमा ल्याइएको हो। त्यसलाई चित्त नबुझेर शिक्षक महासङ्घले त्यसबेला पनि योभन्दा ठुलो आन्दोलन गरेको थियो। त्यो आन्दोलनलाई 3 दिनमा वार्ताद्वारा व्यवस्थापन गरिएको थियो र तत्कालीन सरकारमा रहेका हामी मान्य सांसदहरूले नै संशोधन मार्फत सरकारका के अरे शिक्षकहरूका आन्दोलनमा सम्झौतामा वार्तामा भएका कुराहरूलाई विधेयकको अङ्गका रूपमा हालिएको थियो। यो कुरा पनि राम्रोसँग ख्याल ध्यान होस्।